रङ्गले भरिएको एउटा चम्किलो सानो कार्यशालामा रेन नामक एक बिल्डर लेगो इँटाले बनेको सानो काउन्टरमा उभिए। आजको दिन विशेष थियो। आज रेन एक मास्टर सुसी सेफ बन्न लागेका थिए। तर एउटा महत्त्वपूर्ण कदम बाँकी थियो, माछा। रेनले एउटा बक्समा पुग्यो र चम्किलो निलो र रातो लेगो टुक्राहरूबाट बनेको लामो चिल्लो सिर्जना बिस्तारै निकाल्यो। यो वास्तविक माछा थिएन अवश्य पनि, तर प्रकाशले इँटामा हिर्काउने तरिकाले यसलाई लगभग जीवित महसुस गरायो। "ठिक छ," रेनले फुसफुसाउँदै सानो इँटाले बनेको हेडब्यान्डमा बाँधेर भन्यो, "तयारी गर्ने समय।" वास्तविक चक्कुको सट्टा रेनले एउटा समतल चम्किलो लेगो ब्लेड उठायो, खैरो टाइलहरूबाट सावधानीपूर्वक बनाइएको। यो तीखो थिएन, तर यस संसारमा कल्पनाले यसलाई उत्तम बनायो। रेनले लेगो माछालाई काउन्टरमा राख्यो र रोकियो। "सावधानीपूर्वक काट्नुहोस्," रेनले भने, महान सेफहरूले सधैँ के भन्छन् भनेर सम्झँदै। बिस्तारै बिस्तारै रेनले लेगो ब्लेडलाई तल थिच्यो। "क्लिक गर्नुहोस्।" माछा दुईवटा उत्तम भागमा सफासँग छुट्यायो। रेन मुस्कुराए। फेरि क्लिक गर्नुहोस्। टुक्रा टुक्रा गरेर माछा सुन्दर स्लाइसहरू बने। प्रत्येकलाई सावधानीपूर्वक आकार दिएर छेउमा राखियो। त्यहाँ कुनै गडबड थिएन, कुनै हतार थिएन, केवल इँटाको नरम क्लिक आवाज र सिर्जनाको शान्त ध्यान। साथीहरूको सानो भिड वरिपरि जम्मा भयो। "वाह, तपाईँले त्यो कसरी गर्नुभयो?" एकजनाले सोध्यो। रेनले पूर्ण रूपमा काटिएको टुक्रा उठायो। "यो काट्ने बारे होइन," रेनले भने, "यो निर्माण गर्ने बारे हो र त्यसपछि पुनर्निर्माण गर्ने।" स्लाइसहरू सेतो लेगो चामलको सानो बेडमा राखिएका थिए। हरियो स्टड वासाबी भयो। समुद्री शैवाल जस्तै एउटा टुक्रा वरिपरि बेरिएको पातलो कालो पट्टी। चाँडै काउन्टर कलाको काम जस्तो देखिन्थ्यो। एक साथी भित्र झुके। "यो धेरै वास्तविक देखिन्छ।" रेन मुस्कुराए। "त्यो जादु हो। तपाईँ केही अलग गर्न सक्नुहुन्छ र यसलाई अझ राम्रो चिजमा परिणत गर्न सक्नुहुन्छ।" तिनीहरू सबै सँगै बसे, खानाको आनन्द लिने नाटक गर्दै। अनि त्यो सानो लेगो भान्सामा हरेक क्लिकले एउटा कथा भन्थ्यो। चिजहरू काट्ने होइन, तर हरेक टुक्राबाट केही नयाँ सिर्जना गर्ने।